हेलो गोर्खे साथीभाइहरू, दर्शन नमस्ते, welcome back to my channel। तपाईँहरू सम्पूर्णलाई एकचोटि फेरि पनि धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू, सदाको झैँ आज पनि तपाईँहरूलाई एउटा छोटो मिठो सानो एउटा इन्फर्मेसन लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब भने गर्न नबिर्सिनु होला है। अब रोमानियाको बसाइ यस्तै छ। अब गर्मीबाट अब फेरि जाडोमा झरिरहेको छ कति दिनको लागि हो। अस्ति अनि हिजो आज अझै भोलि पनि 23सम्म देखाएको छ भनेपछि त्यो पनि जाडै छ। हेरौँ अब यस्तै यस्तै हुँदै गयो भने चाहिँ सजिलैसँग चाहिँ गर्मी कटाइएला जस्तो लाग्यो। दुई चार दिन त अताह पनि थियो, अहिलेको अवस्था भने ठिकै ठिकै छ। अब अघिसम्म घाम पनि लाग्दै थियो, रात पर्न लाग्यो। काम गर्ने आउने अनि खाना बनाउने खाने बस्ने यस्तै हुँदा हुँदै लगभग लगभग एक वर्ष पनि गयो है। अब विदेश गएपछि के के नै होला, के के नै गरौँला अनि अरू के के देख्न पाइएला भन्थ्यो, त्यो सबै होइन रहेछ। कहिले काहीँ देखियो भने त्यो कुराहरू नदेखुन्जेल मात्रै कस्तो रहेछ, देखेपछि त्यो कुराहरू अहिले देख्यो तर त्यो कुराहरू खासै सम्झनै नआउने के। अब अलिकति राम्रो मेमोरीहरू त सम्झना आइराख्ने नि, तर होइन रहेछ। एकचोटि गयो देख्यो तर त्यो देखेपछि सकिहाल्ने त्यस्तो छ। अब रोमानिया आएर खासै घुमघाम पनि केही भएन। अब यस्तै बित्दै गयो समय, यस्तै बित्दा बित्दै एक वर्ष गयो। अब बित्दा बित्दै एक वर्ष सकिएपछि अब नेपाल जाने बेला पनि आउँछ। र जति पनि साथीहरूले चाहिँ मेरो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ अब एप्लाई गर्नु। मेरो भिडियो चाहिँ हेर्दा हेर्दै तपाईँको अफर लेटर आउने, वर्क पर्मिट आउने, भिसा आउने गरेर तपाईँ पनि रोमानियासम्म आएको थाहै पाउनुहुन्न है त। आज हेरो भोलि हेरो, पछि तपाईँलाई याद हुन्छ कि यो मान्छेको भिडियो हेर्दै थिएँ मैले, ठ्याक्कै मेरो भिसा लाग्ने बेलासम्म हेरेँ भन्ने चाहिँ तपाईँहरूलाई पनि हुन्छ जस्तो लाग्छ। किनभने मलाई पनि त्यस्तै लाग्थ्यो कि अरू अरू दाइहरूको भ्लगहरू हेरिरहन्थ्यो। अहिले पनि रमाइलो लाग्छ आफूले हेरिरहेको कुराहरू, आफूले चाहिँ दुई चारवटा कुराहरू चाहिँ उहाँहरूबाट चाहिँ युज भएको छ कि जस्तो पनि लाग्छ। अनि कति कुराहरू बुझियो त्यो कामबाट। अहिले पनि भ्लगहरू हेरिरहन्छ, उनीहरू धेरै वर्ष अगाडि आएको मान्छे हो, उनीहरूबाट केही कुरो सिकिन्छ, कहाँ जाँदैछन्, कस्तो बोल्दैछन्, यो भ्लगिङको पनि भ्लगिङ गर्ने तरिकाहरूदेखि लिएर हरेक गर्ने तरिकाहरू दिनमा एउटा सानो कुराहरू भए पनि सिकौँ, केही जानौँ, अनि आफूले जानेको कुराहरू चाहिँ अरूलाई पनि केही बताऊँ जस्तो लाग्छ है। त्यही भएर पनि चाहिँ जानेको, आफूले थाहा भएको बुझेको कुराहरू, आफूले भोगेको कुराहरू चाहिँ मैले तपाईँहरूलाई मेरो सानो एउटा इन्फर्मेसन भ्लगबाट चाहिँ एउटा सानो जानकारी गराउन चाहन्छु। तपाईँहरूलाई पनि त्यही सुझावहरू चाहिँ दिन चाहन्छु। त्यही भएर चाहिँ च्यानलमा चाहिँ सपोर्ट गरिराख्नु भएको छ, thank you so much. हामी 600 सब्सक्राइबरभन्दा पनि माथि पुगिसकेका छौँ साथीहरू। जति पनि साथीहरूले चाहिँ सपोर्ट गरिदिइराख्नु भएको छ, आगामी दिनमा पनि सपोर्ट गरिदिइराख्नु होला। र खै किन हो 3 दिन भयो अलिकति च्यानलमा एउटा के वार्निङ जस्तो के आयो, के कारणले आयो, खै कसको के हालियो कि कता थिचियो कि के गरियो कि अब जाने छैन नि त। अब केही अब हाल्ने तरिका मिलेन कि के मिलेन कि मलाई लाग्छ कतै पोस्ट गर्ने बेलामा कहीँ न कहीँ मिस्टेक गरियो होला जस्तो लागिरह। त्यही भएर पनि एउटा भिडियोमा चाहिँ अलिकति रातो थोप्लो आएर मेरो मोबाइलमा चाहिँ देखाएको छ, फेरि अरूकोमा चाहिँ थाहा छैन क्या, यस्तै बित्दैछ। र आज भने मैले तपाईँहरूलाई एउटा छोटो मिठो इन्फर्मेसन भिडियो लिएर आएको छु। त्यो भिडियो भनेको अहिले जो सुरुमा एकदम सुरुमा आएर चाहिँ रोमानिया अब सपनाको देश अनि अब बाध्यताको देश जे भने पनि यो देशमा आइन्छ, काम गरिन्छ, काम गरिसकेपछि पैसा त कमाइन्छ, सिधै कमाइन्छ, धेरै थोरै आफ्नो ठाउँमा होला, पैसा त कमाइन्छ। र त्यो पैसालाई चाहिँ हामीले कसरी सही सलामत नेपाल पठाउने त, कुन कुन तरिकाबाट पठाउन सकिन्छ, कहाँ कहाँबाट चाहिँ कसरी पठाउन सकिन्छ भन्ने विषयमा तपाईँहरूलाई एउटा छोटो भिडियो लिएर आएको छु साथीहरू। अनि अहिले चाहिँ अब के पनि हो भने मेरो हामीसँगै बस्ने साथीको चाहिँ यो धेरै एपहरू युज गरियो हामीले, त्यही भएर एकजना साथीको चाहिँ पैसा पनि काटिदियो। त्यो यदि हाम्रो त्यो घटेको घटना चाहिँ मलाई लाग्छ अब सायद त्यो पैसा फिर्ता आउन जस्तो लाग्छ, आउँदैन कि जस्तो पनि लाग्छ। यो चाहिँ हामी अलिअलि आशा पनि छौँ, 99% चाहिँ हामी आउँदैन भनिन्छौँ, 1% चाहिँ हाम्रो पुलिस केस पनि भएको छ। आशा गरौँ भोलिको दिनमा चाहिँ रिटर्न आइदिए हुन्थ्यो, आउन पनि सक्छ, अलिअलि भए पनि आशा छ।
र साथीहरू, यदि तपाईँहरू भर्खर नेपालदेखि रोमानिया आउनुभएको छ, तपाईँसँग चाहिँ यदि टिआरसी कार्डहरू बनिसकेको छैन भने चाहिँ तपाईँले चाहिँ नेपालमा कसरी पैसा पठाउने त भन्दा, यदि तपाईँको के भन्छ वेस्टर्न युनियनबाट पैसा पठाउनु भयो भने तपाईँको नेपालमा पनि उहीँ जानुपर्छ निकाल्न, त्यो भनेको अलिकति गाह्रो छ। चार्ज पनि 80 रुपियाँ काटिदिन्छ, तपाईँको रेट पनि यता अर्कोमा भन्दा यता ब्याङ्कभन्दा अलिकति दिन्छ, लगभग 1 रुपियाँ नेपाली 1 रुपियाँ बराबर 30 रुपियाँ हुन्छ, 30 रुपियाँ नै कम गरेर दिन्छ भनेको हामीले हाल्दाखेरिमा त 5-6 हजार रुपियाँ फरक पर्छ। सामान्य पनि 2500 3000 हाल्दाखेरिमा, 3500 4000 हाल्दाखेरिमा 4-5 हजार रुपियाँ हामीलाई घाटा पर्छ है त। हो, त्यही भएर अब फर्स्ट फर्स्ट कमाइ त्यही हो, रोमानियाको कमाइ राम्रो छैन, त्यहाँमाथि पनि सबै कुरामा घाटा खाइयो भने त गाह्रो हुन्छ नि त। त्यही भएर चाहिँ हामीले पनि, मैले चाहिँ तपाईँहरूलाई के भन्दैछु भने जति पनि मैले आफूले धेरै भिडियोमा, मेरो 25-26वटा भिडियोमा मैले 20वटा कुरा भनेको आफूले भोगेको कुराहरू, आफूले गरेको कुराहरू, आफूले गल्ती गरेको कुराहरू, आफूले चाहिँ अरूबाट राम्रो सिकेको कुराहरू, त्यो कुराहरू मात्रै भन्दैछु कि। कतिपय एक दुईवटा भिडियोहरू अरूकोबाट खोजेर अरूबाट सोधेर बनाइयो भने प्रायः जस्तो भिडियोहरू चाहिँ म आफैले भोगेको अनुसारले चाहिँ बनाइरहेको छु क्या। त्यही भएर हामीले पनि त्यसरी नै पठाइयो नि त पहिलोचोटि। अब वेस्टर्न युनियनबाट पठाइयो, धेरै चार्ज काट्यो, रेट पनि अब 1-1.5 रुपियाँ कम काट्यो। अब सुरुमा थाहा थिएन, जसरी हुन्छ पैसा पठाउँ, अब घरमा पैसाको आवश्यकता छ, भर्खर आइएन 9-10 लाख रुपियाँ खर्च गरेर भन्ने भएको थियो। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ त्यस्तो हुनुहुन्छ भने, र त्यति बेला पनि हेरेको नेपाल पैसा चाहिँ कहाँबाट पठाउने त भन्दा चाहिँ हेर्दाखेरिमा कतै पनि नभेटेको, त्यतिखेर पनि यो कुरोमा चाहिँ अलिकति चासो राखेको। र अहिले चाहिँ अब यो पनि, अहिले पनि यो भिडियोमा चाहिँ मैले खासै कसैको पनि थाहा छैन, त्यही भएर पनि आज चाहिँ रोमानियाबाट नेपाल पैसा पठाउने तरिका चाहिँ म तपाईँहरूलाई भन्दैछु, कहाँबाट पठाउन सकिन्छ, कति कस्टमा, भोलि पैसा फस्यो भने के के उपाय हुन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूलाई इन्फर्मेसन भिडियो ल्याएको छु साथीहरू। र खै आवाज पनि कस्तो आएको छ, यो माइकले चाहिँ काम गरेछ कि गरेको छैन कि, मैले चाहिँ खासै मेसो पनि पाएको छैन, जे होस् झुन्डाउन चाहिँ माइक झुन्डाएर पनि रहेको छु। अनि हावा पनि लास्टै चलिरहेको छ क्या, मजाले हावा चलिरहेको छ, चिसो हावा। अब जाडो पनि भइरहेको छ, टोपी लगाउनु पर्ने हो किनभने सर्ट चाहिँ लगाएको छु, तर पनि कानमा चाहिँ चिसो भइरहेको क्या। आज कपाल सपाल पनि काटेको। अब अरू कुराहरू नगरिकन तपाईँहरूलाई छोटोमा चाहिँ यति रोमानिया चाहिँ भर्खर आउनुभएको छ, टिआरसी कार्ड बनेको छैन भने चाहिँ हामीले चाहिँ कहाँ कहाँबाट पैसा पठाउन सकिन्छ त भन्ने विषयमा छ है त ब्लग। अब चाहिँ सही सलामत थोरै कस्ट तिरेर मात्र 10 रुपियाँ तिरेर चाहिँ यदि सही सलामत नेपाल पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले स्मिथ टु स्मिथ भन्ने एपबाट चाहिँ मजाले पैसा पठाउन सक्नुहुन्छ। तर मैले चाहिँ फेरि यो एप प्रमोट गरेको भन्दा पनि यो एप भनेको नेपाल सरकारसित समन्वय भएर नेपाली दाइहरू पनि कामदार हुनुहुन्छ। तपाईँले फेसबुकमा, गुगलमा अनि टिकटकतिर पनि जता पनि भेट्नुहुन्छ। स्मिथ टु स्मिथ सर्च गर्नुभयो भने त्यहाँ नम्बर पनि दिएको हुन्छ। हामीले चाहिँ नेपालीमा पनि कुरा गर्न मिल्छ क्या। हाम्रो कुनै समस्या भयो अनि अरू कुनै कुराहरू विषयमा जान्न पऱ्यो भने चाहिँ हामीले चाहिँ नेपालीमा पनि मजाले फोनमा कुरा गरेर दाइहरूसँग सरसल्लाह गरेर चाहिँ पैसा पठाउन सकिन्छ। अनि अर्को के छ भने तपाईँको यदि आएको हाम्रो 2-3 महिनामा त टिआरसी कार्ड आइसकेको हुन्छ। यदि टिआरसी कार्ड आइसकेपछि चाहिँ हामीले रुमबाटै पनि मजाले जसरी नेपालको मोबाइल ब्याङ्किङ चलाइन्थ्यो त्यसरी नै स्मिथ टु स्मिथ एपबाट चाहिँ हाम्रो ब्याङ्क कार्ड र अनि टिआरसी कार्ड आइसकेपछि चाहिँ हामीले रुमबाटै पनि पैसा पठाउन सकिन्छ। भोलि कुनै मिस्टेकले चाहिँ रोकियो भने पैसा कुनै कहिलेकाहीँ मिस्टेक हानिन्छ, कुनै कारणले चाहिँ मिस्टेक भयो भने फोन गरेर पनि हामीले चाहिँ त्यहाँबाट सजिलैसँग आफू नगइकन अफिस नगइकन पैसा पठाउन सकिन्छ। भने पहिलोचोटि चाहिँ हामीले अफिसमा गएर हाम्रो आफ्नो कार्ड दिएर भेरिफाई गरिसकेपछि दोस्रोचोटिबाट गइराख्नु पर्दैन। कुनै समस्या आयो भने पनि फोनबाटै गर्न मिल्यो, नेपालीमै कुरा गर्न मिल्यो, भाषा जान्नु पनि परेन, एकदम सजिलो छ क्या। त्यही भएर हामी अहिले सबैले त्यही युज गरिरहेको छौँ। अनि अर्को रहेको छ समस्याको बारेमा है त। अब हामीले पनि आउने बित्तिकै अब त्यही हो, अघि पनि भनिसकेँ, वेस्टर्न युनियनबाट चाहिँ पैसा पठाइयो, कस्ट पनि महँगो पऱ्यो सबै कुराहरूमा। फेरि भन्यो भने कति पैसाको भन्लान्, पैसा 5-7 हजार भन्ने पनि ठुलो कुरो हो, थाहा छँदैछ। भनेको ट्याप ट्याप एप आएको छ, रिमेटली आएको छ, त्यसपछि यो इन्डियन एप एसिएस कि के के भन्ने एप पनि आएको छ, त्यो पनि एकचोटि पठाइयो। एकचोटि पठाइसकेपछि हामीले 4-5 जनाको पैसा गयो, कतिपय साथीहरूको रोकियो, 15-20 दिनपछि ब्याङ्कमा दुईचोटि धारा तिनचोटि धारा बल्ल बल्ल रिटर्न आयो, पैसा चाहिँ आयो, कति 35 रुपियाँ कि कति रुपियाँ चार्ज काटेर आयो है त।
अब 35 रुपियाँ आइसकेपछि 35 रुपियाँ घाटा भयो, एकतिर तनाव भयो, समस्या छ। अब उस्तै पऱ्यो भने पैसा नआउने हुन्छ। अनि अर्को अहिले आएको नयाँ केस भनेको के भयो भने 5-6 महिनादेखि रिमेटली एपबाट चाहिँ नेपाल पैसा पठाइरहेको थियौँ। अब फेरि यो कतिपय कुरो बोल्न हुन्थ्यो हुन्थेन मलाई थाहा छैन, तर पनि मैले जे हो त्यो भएको कुरो बोलिदिएँ। रिमेटली एपबाट पैसा पठाउँदै हुनुहुन्छ भने अलिकति होसियार रहनु होला, किनभने हाम्रो यहीँ दाइको 2500 रुपियाँ चाहिँ उसले रिमेटली एपले चाहिँ काटिदियो क्या। रिमेटली एपले 2500 रुपियाँ काटिदियो। कसरी काटेको छ भने 1000 रुपियाँ काटेको छ, एकचोटि 1250, एकचोटि 250, तिनचोटि गरेर 2500 रुपियाँ काटिदिएको छ। अनि त्यो भनेको दाइको स्यालेरी आएको थियो, अलिअलि घर पठाउनु भयो, अलिअलि चाहिँ अलिकति पछि पठाउने, रेट अलिकति राम्रो भएपछि पठाउने भनेर राख्नुभएछ। हामी फेरि ठुलो ग्रुप छौँ न त यहाँ, हामी धेरैजनाले चाहिँ कोहीले रिमेटलीबाट चाहिँ अलिकति रेट राम्रो पाएर रिमेटलीबाट हाल्ने, कोहीले ट्याप ट्यापबाट हाल्ने, कोही साथीहरूले स्मिथ टु स्मिथबाट हालिरहेको थियौँ। त्यो हुँदाहुँदै पनि सबैको अब पैसाहरू राम्रै गइरहेको थियो, टाइममै गइरहेको थियो। तर दाइको चाहिँ पैसा पठाइसक्नु भयो, स्यालेरी अलिअलि पठाउनु भयो, अलिअलि पैसा राख्दाखेरिमा 2500 रुपियाँ 2 दिनपछि मोबाइल ब्याङ्किङ यसो खोलेर रेट कति भयो त भनेर हेर्दाखेरिमा पैसा छैन। पैसा काटिसकेपछि त अब ब्याङ्कमा इन्फर्मेसन हुनुपऱ्यो, पैसा कहाँ गयो भनेर चाहिँ ब्याङ्कमा गएपछि मोबाइलमा कुनै पनि देखाएको छैन कि, केही पनि देखाएको छैन, एसएमएस पनि आएको छैन, पैसा कहाँ गयो पनि देखाएको छैन, मात्रै एउटा रिमेटली देखायो मोबाइल ब्याङ्किङमा भनेको पैसा रिमेटलीमा गयो भनेर देखायो। त्यसपछि रिमेटली एपले चाहिँ अटोमेटिकली आफैले ब्लक गरिदिएको छ। अनि त्यसपछि अहिले उसको नम्बरहरू खोजेर इन्डियन एप हो रिमेटली भनेको त हामी सबलाई थाहा। अब त्यही हो, ब्याङ्कमा चाहिँ अब धेरैचोटि धाइयो, अब भाषा राम्रो छैन, इङ्ग्लिस पनि त्यति राम्रो छैन, रोमानियन त झन् कुरै नगरौँ। रोमानियन यदि एक वर्षसम्म सिकी पनि सक्नुपर्ने हो, तर अब आउँदै आउँदैन क्या, किनभने आउँदैन भने सबै नेपाली छ, काममा गए पनि नेपाली, रुममा आए पनि नेपाली, अब कतिखेर बोल्ने, एउटा रोमानियन अनि 10जना नेपाली छ भनेपछि त अब त्यो रोमानियनले पनि नेपाली सिकिसक्यो, हामीले चाहिँ अब सिक्नै सकेन क्या। अब सायद यत्तिकै हुन्छ होला, सिकिन्छ जस्तो लाग्दैन यहाँ काम गर्दाखेरिमा। अनि यस्तै भएर भाषा पनि जान्नु छैन, केही जान्नु छैन। धन्न एउटा चाहिँ यहीँकोले अलिकति हेल्प गरेर इङ्ग्लिस बुझ्ने भएर ब्याङ्कसित कुरा गर्दा पनि ब्याङ्कले चाहिँ कुनै पनि हालतमा पैसा नदिने भयो। अब रिमेटलीसित कुरा गर्दाखेरिमा तर अब उसले चाहिँ हामीले काटेको छैन, हाम्रो पैसा आएको छैन, तैँले कहाँ पठाइस् के गरिस् भन्ने कुरा गर्दैछ। अब एप खुलेपछि मात्रै थाहा हुन्थ्यो नि त कसको खातामा गयो के गयो भन्ने। एपै ब्लक गरिदिएको छ, उसको आइडी कार्डै भेरिफाई हुन्न अहिले, त्यस्तो गरिदिएको छ। अनि त्यही भएर पनि अब के गर्ने, 15-20 दिन भइसक्यो, पैसा लगभग लगभग नआउने जस्तो छ, तैपनि पुलिस केस भएको छ। हेरौँ, आशा गरौँ भोलिको दिनमा केही हुन्छ कि। त्यति मिहिनेत गरेर दुःख गरेर कमाएको पैसा अब गयो नि त, आफ्नो बिना गल्ती सबैजनाले पठाइरहेको थिए, ए अरूको गएन, एकजनाको मात्रै गयो। अब त्यही भएर पनि अब तपाईँहरू पनि सतर्क हुनु, हामी पनि सतर्क हुनुपर्ने छ। अब आएको एक वर्ष भयो, अब यस्तो यस्तो अझै पनि यस्तो यस्तो घटनाहरू घटिरहेछ क्या, कहिले के हुने कहिले के हुने, यस्तो यस्तो सामान्य घटनाहरू चाहिँ यो ठुलो ग्रुपमा भएपछि भइराख्दो रहेछ। हो, त्यही भएर पनि यदि तपाईँ चाहिँ नेपालबाट चाहिँ रोमानिया भर्खरै आउनुभएको छ अनि आउन लाग्नु भएको छ भने चाहिँ तपाईँहरूले पैसा पठाउँदा चाहिँ सुरुमा भनेको स्मिथ टु स्मिथ एपबाट चाहिँ सबैभन्दा भरपर्दो र विश्वासिलो चाहिँ नेपालसित समन्वय पनि भएको अनि सबै कुराहरूमा राम्रो जस्तो लाग्छ है। हामीले जति पनि अहिलेसम्म बुझ्यौँ, हामीले जति पनि पठायौँ त्यसमा चाहिँ अलिकति राम्रो जस्तो लाग्छ। त्यही भएर पनि तपाईँहरू पनि अरू विभिन्न एपहरूबाट चाहिँ पैसा जान्छ नजाने होइन, पैसा जान्छ। अब त्यही अघि मैले भने जस्तो अब जाँदा जाँदै पनि कहिलेकाहीँ त्यसरी काटिदियो भने कसलाई भन्ने के भन्ने, भाषा छैन, कुन देशको एप हो। अब अर्को पान्डाहरू पनि छ, पान्डा चाइनिज एप रहेछ, पैसा त जान्छ, त्योबाट नि पैसा जान्छ। अब एकचोटि दुईचोटिबाट कस्टहरू महँगो काटिदिन्छ, 35 रुपियाँ 40 रुपियाँ काटिदिन्छ। त्योभन्दा बरु 10 रुपियाँ चाहिँ तिर्यो भने सही सलामत उठ्ने फेरि 1-2 मिनटमा पैसा जान्छ। अनि पेपरहरू आएको हुन्छ वहीँबाट, भोलि कुनै खाता नम्बर मिस्टेक हानियो भने गसी हुन्छ। हो त्यो सबै कुराहरू सेवा सुविधाहरू राम्रो आफूले चाहिँ फेसिलिटी पाउँदा पाउँदै थोरै पैसाको लोभले गर्दा चाहिँ त्यो स्यालेरीहरू नै हराउन सक्ने हुन्छ होइन। कहाँ भन्ने कसलाई भन्ने, भाषाहरू सबैभन्दा ठुलो कुरो भाषाको समस्या हुन्छ क्या यहाँ। अब भाषा जानिन्न, आफ्नो समस्या नि भन्न सकिन्न, उसलाई बुझाउन सकिन्न, उसले भनेको कुरो नि आफूले बुझ्न सकिन्न, त्यही भएर एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ अलिकति बरु जे गर्नुहुन्छ पछि एक वर्षपछि अलिकति भाषा जानेपछि अलिक टाठो बाठो भएपछि गर्नु होइन। त्यही भएर सुरु सुरुमा आउँदै हुनुहुन्छ भने चाहिँ अरूहरूको लैलैमा लाएर चाहिँ पैसा हाल्ने काम नगर्नु है साथीहरू, किनभने यहाँ गाह्रो हुनसक्छ। बरु हुन्डी गऱ्यो भने बरु यदि नेपाली नै यहाँ कतिपय नेपालीहरूले पनि त्यस्तो चलाउनुहुन्छ क्या। अब त्योभन्दा पनि कतिपय दाइहरूले आफ्नो खातामा हालेर नेपालको मोबाइल ब्याङ्किङबाट नि ट्रान्सफर गरिदिनुहुन्छ, हेल्प गरिदिनुहुन्छ। त्यसरी हो, बरु पुरानो मान्छेहरू छन् भने त्यसरी हेल्प लिनु, होइन भने चाहिँ यो अरू अरूको लैलैमा लाएर टिकटकहरूमा देखेर युट्युबमा हेरेर यो अरू अरूको ऊबाट एपबाट चाहिँ आफ्नो कार्डहरू चाहिँ ब्याङ्कको कार्डहरू हान्नुभयो भने भोलि तपाईँको चाहिँ ब्याङ्कमा भएको एकाउन्टमा भएको पैसाहरू चाहिँ भोलि यताउता गयो भने ब्याङ्क जिम्मेवारी हुने छैन यहाँको चाहिँ है। त्यही भएर पनि हामी बोल्न नसकेर हो कि के हो, त्यही भएर यदि नेपालबाट भर्खरै आउनुभएको छ भने त्यो तपाईँहरू अलिकति सावधान हुनुहोला। पैसा पठाउन सबैभन्दा भरपर्दो र विश्वासिलो मैले जति पनि बुझेँ र अरू मान्छेहरूले पनि धेरै यहाँ हामी नेपालीहरूको धेरै लाइन हुने ठाउँ भनेको स्मिथ टु स्मिथ हो। नेपाली दाइहरू पनि हुनुहुन्छ, सबैजनाले त्यहीँबाट पैसा पठाउँ, सजिलैसँग नेपाल पुग्छ। र कतिपय उसमा त स्मिथ टु स्मिथबाट पैसा पठाउँदा कतिपय साथीहरूको चिट्टा पनि परेको, काठमाडौँमा घरै परेको भन्ने चाहिँ पहिला पहिला एकचोटि आएको थियो, त्यो हो कि होइन चाहिँ थाहा छैन। अब हो रहेछ भने हामीलाई पनि पर्न सक्छ, त्यही भएर त्यहीँबाट पठाउँ। साथीहरू, यस्तै यस्तै रोमानियाबारे इन्फर्मेसन भिडियोको लागि च्यानलमा जोडिनु होला, च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र साइडको बेल आइकनलाई भने दबाउन नबिर्सनु होला, किनकि आगामी दिनको इन्फर्मेसन भिडियोहरू तपाईँहरूबाट छुट्न नपाउनु भन्दै welcome to Romania, have a nice day साथीहरू।